हामी सूचीकृत आदिवासी जनजातिमध्ये 60वटा, अहिले 60वटा पुगेछ। 60वटा आदिवासी जनजातिमध्ये एउटा थामी समुदाय पनि पर्दछ। त्यो थामी समुदायको पनि आफ्नो राज्यमा यो लोकतन्त्र गणतन्त्र ल्याउनमा ठुलो योगदान भएको कुरा मभन्दा पूर्ववक्ता मान्यज्यूले भनिसक्नु भएको छ। त्यस्तै आदिवासी जनजाति हुनुमा छुट्टै गर्व छ, त्यसको आफ्नै छुट्टै भाषा, आफ्नो छुट्टै धर्म, आफ्नो छुट्टै संस्कृति र आफ्नै थपथलो भएर हामी आदिवासी जनजातिमा सूचीकृत भएको छौँ। त्यसकारण यहाँहरूलाई पहिलो मेरो अनुरोध के छ भने आफ्नो भाषालाई जोगाउनु होला, आफ्नो धर्मलाई जोगाउनु होला, आफ्नो संस्कृतिलाई जोगाउनु होला र आफ्नो थपथलोलाई जोगाउनु होला। साथै आफ्नो समुदायलाई एक बनाउनु होला। मलाई कता कता थारू के अरे यो थामी समुदायमा पनि तपाईँहरूले अहिलेको 2078 सालको जनगणना अनुसार जम्मा 32,000 थामीहरू देखिएको छ। त्यसमा पनि केही साथीहरू असन्तुष्ट देखेको मैले महसुस गरेको छु। त्यो लोकतान्त्रिक र गणतन्त्र आइसकेपछि लोकतान्त्रिक विधिबाट निर्वाचन भइसकेपछि एकले अर्कोलाई मान्नुपर्छ। म भर्खरै 4-5 दिन मात्रै भयो नेपाल सेवा सङ्घको अध्यक्ष पनि थियो। मैले लोकतान्त्रिक विधिबाट साथीहरूलाई मेरो पदभार ग्रहण दिएँ र अहिले लोकतन्त्र विधिबाट आउनुभएको छ र त्यहाँ केही साथीहरू बाहिरिनु भएको छ। मलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामी सबैले राजनीति गर्नुपर्छ, चाहे माओवादीमा होस्, चाहे एमालेमा होस्, चाहे काङ्ग्रेसमा होस्, चाहे जसपामा होस्, चाहे राप्रपामा होस्, राजनीति गर्नुपर्छ। राजनीति कहाँ गर्नुपर्छ? आफ्नो समुदायभन्दा बाहिर गर्नुपर्छ। आज हाम्रो प्रदेश मान्य एमालेबाट हुनुहुँदो रहेछ, उहाँ हिजो एमालेबाट राजनीति गर्नुभयो, आज चाहिँ प्रदेशको मान्य हुनुभएको छ। हाम्रो एकजना अध्यक्ष भोलि काङ्ग्रेसबाट मान्य के अरे राजनीति गरेर काङ्ग्रेसमा मान्य हुनुहोला, तर पनि आफ्नो भित्र आइसकेपछि थामीभित्र राजनीति गर्नुहुन्न। थामी समुदायभित्र आएर तपाईँ एमाले त काङ्ग्रेस त माओवादी भन्नुहुन्न। यहाँ आएपछि थामीको हितको लागि, थामीको हक अधिकारको लागि, थामीको भाषा जोगाउन, धर्म जोगाउन, संस्कृति जोगाउन र थामीको क्षमता वृद्धि र थामीको नेतृत्व विकासको गर्न लागि एक हुनुपर्छ। त्यसकारण चाहिँ अहिले यो थोरै समुदाय भए पनि तपाईँहरूलाई म अध्यक्षलाई पनि अनुरोध गर्छु, जो बाहिर गएको साथीहरूलाई अगाडि ल्याउने चाहिँ एकजुट भएर अगाडि बढ्न अनुरोध गर्छु। त्यसमा मैले नेपाल आदिवासी जनजाति महासङ्घले के भूमिका खेल्नुपर्छ त्यो म भूमिका खेल्न तयार छु। अब नेपाल आदिवासी जनजाति महासङ्घ के हो भन्ने कुरा यहाँ प्रायः कतिपयलाई थाहा हुनु होला, कतिपयलाई थाहा नहुनु होला। हामी आदिवासी जनजातिको 59 जातिले नै मान्ने चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ। जसरी तपाईँहरूले थामीको अध्यक्ष चाहिँ रणवीर थामीलाई बनाउनु भयो भने रणवीर थामी जस्तैले 60वटाले भोट हालेर मलाई अध्यक्ष बनाएको। त्यसकारण अहिले आदिवासी जनजातिहरूले चाहिँ 60वटा आदिवासी जनजातिको हक अधिकारको लागि, सबैको हितको लागि मैले काम गरिरहेको छु र काम गर्ने पनि छु। र अहिले 2072 सालको संविधान संशोधनपछि अहिले संविधान फेरि संशोधनको कुराहरू आएको छ। 2072 सालले दिएको संविधानको कतिपय ऐन कानुनहरू बनेको छैन, त्यो बनाउनमा नेपाल आदिवासी जनजाति महासङ्घ लागेको छ। उदाहरणको लागि शिक्षा ऐन, वन ऐन, विभिन्न ऐनहरू चाहिँ बनाइरहेको छ। निजामती ऐनकै कुरा गरौँ, हामी आदिवासीले चाहिँ जुन निजामती ऐनले जुन हिजो संरक्षणको कुरा दिइरहेछ त्यो कुरा हटाउन लागेको छ, त्यसमा खबरदारी गरेका छौँ। शिक्षा ऐनमा हाम्रो छात्रवृत्तिहरूको कुरा छ, हाम्रो चाहिँ सहुलियतको कुरा छ, त्योहरू हटाउन लागेको छ, त्यसमा खबरदारी गरेका छौँ। वन ऐन, हामी आदिवासी जनजातिहरू चाहिँ एउटा ताल तलैया वनको छेउमा, जङ्गलको छेउमा, नदी किनारको छेउमा बसेको हुनाले वन ऐनले हामीलाई धेरै प्रभाव पार्छ। त्यसमा पनि हामीले चाहिँ खबरदारी गरिरहेका छौँ। र साथसाथै यो 2072 सालको संविधानलाई जोगाउन पनि लागेका छौँ, दिएको हक अधिकारलाई जोगाउन लागेका छौँ। आइलो चाहिँ मान्यज्यूले आइएलओ 169 को कुरा ल्याउनु भयो। आइएलओ 169 सरकारले लागू नगरेर अहिले चाहिँ हाम्रो चाहिँ लागू गर्ने मुद्दा आएर सर्वोच्च अदालतमा यो जसरी लागू गर्नुपर्छ पहिचान सहितको नाम राख्नुपर्छ भनेर हामी त्यहाँ मुद्दा के त्यहाँ फिल्डमै गएर भौतिक रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा त्यहाँ चाहिँ हामी लडिरहेछौँ। त्यस्तै सङ्घीयताको यो चाहिँ विभिन्न कुराहरूमा हामी लडिरहेछौँ। हाम्रो चाहिँ अहिले चाहिँ तपाईँहरू थामी समाज प्रायः चाहिँ दोलखामा हुनुपर्छ। अहिले संरक्षित क्षेत्र, विशेष क्षेत्र र स्वायत्त क्षेत्र भनेर हामीले संविधानले दिएको कुराहरू छ। यी कुराहरू पनि तपाईँहरूले चाहिँ अब लड्नुपर्छ। दोलखालाई चाहिँ दोलखामा कुन क्षेत्र छ, थामी स्वायत्त क्षेत्र बनाउनुपर्छ। त्यसलाई चाहिँ जोडेर चाहिँ स्वायत्त क्षेत्र भइसकेपछि तपाईँहरूलाई पनि त्यहाँ केही फन्डहरू विदेशबाट पनि फन्ड ल्याउन सक्छ, राज्य सरकारबाट पनि फन्ड ल्याएर आफूले कार्यक्रमहरू गर्न सक्छ। त्यस कारण यो 2072 सालले दिएको संविधानमा पनि यो चाहिँ अहिले जतिसुकै भने पनि हामी आदिवासीको लडाइँले, हाम्रो आदिवासीको बलले यो 2072 सालको संविधानहरू आएछ। यी संविधानले आएको कुराहरू हामीले लागू गर्न सकेका छैनौँ। यी लागू गर्ने पक्षमा हामी जानुपर्छ। र आइएलओ 169 को कुरा गरौँ। आइएलओ 169 अनुसार चाहिँ हामीले विभिन्न ठाउँमा एफपिकहरू गरिरहेछौँ होइन। अहिले चाहिँ ठुल्ठुलो चाहिँ हाइड्रो पावरहरू एफपिक नगरिकन हाइड्रो पावरहरू चाहिँ बनाउन पाइँदैन। ठुल्ठुलो चाहिँ होटलहरू, ठुल्ठुलो चाहिँ सडकहरू चाहिँ बनाउँदाखेरि एफपिक नगरिकन पाउँदैन। त्यो आइएलओ 169ले दिएको चाहिँ हामीलाई हो, त्यसमा चाहिँ हामीले खबरदारी गरिरहेको छौँ। र आइएलओ 69 अनुसार चाहिँ एफपिक गरे कि गरेन भन्ने कुरा चाहिँ सम्पूर्ण चाहिँ आयोजकहरूले महासङ्घबाट स्वीकृति दिएर महासङ्घमा आएर मात्रै उनीहरूको चाहिँ कार्यक्रमहरू अगाडि बढ्छ। र सबै कुरा के छ भने हामीले चाहिँ आफ्नो चाहिँ यो आजको कार्यक्रम चान्चुने नठान्नु होला। हाम्रो आफ्नो क्षमता वृद्धि भयो भने, आफ्नो नेतृत्व विकास भयो भने डाँडो पुग्ने हाम्रो हातमा आउँछ। अहिले चाहिँ यो लोकतन्त्रको गणतन्त्रको ब्युटी बनाऊ, सङ्घीयताको कारणले सबै हाम्रो हातमा डाँडो पुग्ने आएको छ। तपाईँमा सुषमा चाहिँ वडाध्यक्ष, अघि चाहिँ हाम्रो वडाध्यक्ष छ, हामीले चाहिँ जनप्रतिनिधि भयो नि त, डाँडो पुग्ने त हाम्रो हातमा आयो नि त। म शेर्पाको नाताले तपाईँहरूको सोलुमा मेयर को भइरहेछ? शेर्पा भइरहेछ। लुक्लामा को भइ अध्यक्ष? शेर्पा भइरहेछ। आफ्नो गाउँमा त अरूले त शेर्मीले त खोज्नु सक्दैन नि, अरू जातिले त खोज्नु सक्दैन नि। त्यही कारण सङ्घीयताको ब्युटीले अहिले हामी यो चाहिँ आदिवासीहरूको हक हितमा आएको छ। कि बोल्ने कि नबोल्ने मात्रै हो। यहाँ मान्यज्यू हुनुहुन्छ, उहाँहरूको पार्टीले आदिवासी जनजातिको पहिचानबारे बोल्नु भएको छ? बोल्नु भएको छ कि छैन? त्यो कुरा पनि गर्छु। हामी आदिवासीहरू एक नम्बर प्रदेशमा 54 जना आदिवासी जनजातिको के अरे संसदमा 54 जना आदिवासी जनजातिको चाहिँ छोराछोरी चाहिँ मान्य छ। तर हामी त्यहाँ पहिचानको मुद्दा लड्दा उहाँहरू बिना पहिचानको मुद्दा लड्दा चाहिँ आदिवासीको अड ननिकाल्नेवाला छ। आज यो बागमती प्रदेशमा चाहिँ 59 जना त आदिवासी, 104 194मा चाहिँ 59 जना त आदिवासी जनजातिको छोरा छ। बोलेको बेला एउटा पार्टीको कुरा नगरेर पार्टीभन्दा माथि उठेर चाहिँ आफ्नो कुरा बोल्नुपर्छ। अर्काले भन्न सजिलो हुन्छ, आफूले गरेर देखाउनुपर्छ। हामीले चाहिँ पटक पटक चाहिँ एक नम्बर प्रदेशको यो बागमती प्रदेशको मान्यहरूलाई चाहिँ हामीले राखेका छौँ। तपाईँहरूको आदिवासीप्रति धारणा के त? हामी यो देशको 35% आदिवासी जनजाति, देशले हेर्ने दृष्टिकोण के छ, तपाईँहरू आदिवासीको जनप्रतिनिधिले हेर्ने दृष्टिकोण के छ? र अहिले संविधान संशोधनको कुरा हेर्नुहोस् त, अहिले मैले हिमालय होटलमा जो चाहिँ संविधान सम्बन्धी अलिक सचेत भएको मान्यज्यू सबैहरूलाई चाहिँ सङ्घीय मान्यज्यू सबैलाई डाकेको 40-50 जना आउनुभयो, त्यो पनि राम्रो छ, विभिन्न कारणले आउनु भएन। अब हाम्रो आदिवासी जनजातिहरूको के कुरा चाहिँ संशोधन गर्ने के कुरा राख्नुपर्छ, हामीले त्यो कुराहरू पनि तयारी गर्दैछौँ। त्यसकारण आज यो सङ्घीयताले दिएको ब्युटीमा यो बागमती प्रदेशमा हाम्रो भाषाको कुरा छ। पहिला तपाईँहरू चाहिँ अब थारू के अरे थामी भाषा बोल्नुहुन्छ कि हुँदैन? हामीले शेर्पा भाषा बोल्यौँ। शेर्पा भाषा बोलेर चाहिँ हामी थानामा अदालतमा शेर्पा भाषा बोल्दा त त्यहाँ के भन्थ्यो, ए गाई खाने भाषा नबोल यहाँ भनेर हामीलाई धर्काउँथ्यो। तर आज संविधानले धारा 33मा प्रष्ट दिएको छ, आफ्नो भाषा जहाँ पनि बोल्नु पाउनेछ। त्यसकारण तपाईँहरूले भाषा बोल्नु। कसैले चाहिँ संविधान के अरे थानाभित्र गएर शेर्पा भाषा थामी भाषा बोलेन, त्यहाँ कसैले खबरदारी गर्न पाउँदैन। के अरे त्यहाँ अदालतभित्र आफ्नो भाषा बोलेन, त्यहाँ कसैले बोल्नु पाउँदैन भनेर पाउँदैन। हामीले संविधानमा दिएको छ, हामीले कार्यान्वयन गर्न नपरेको, हामी लडायौँ। त्यसकारण हामीले बोल्नुपर्छ। त्यसकारण अहिले यो 2072 सालको संविधान आउँदै गर्दाखेरि नेपाल आदिवासी जनजाति महासङ्घले कालो दिन मनाएको थियो। हामी आदिवासीहरूको चाहिँ हक अधिकार पुरा आएन, यो संविधान चाहिँ खारिज गर्नुपर्छ, नयाँ संविधान संशोधन लेख्नुपर्छ भनेर। तर आज संशोधनको कुरा आउँदै गर्दा नेपाल आदिवासी जनजाति हामीले पाएको हक अधिकार र त्यो 2072 सालले दिएको संविधानलाई हामीले रक्षा गर्नुपर्ने छ। त्यसकारण त्यसको साथ हुनुपर्छ र अब उहाँ मान्यज्यूहरू जस्तो पनि साथ हुनुपर्छ। सबैले आदिवासीले पाएको अधिकारलाई स्थापित गर्दै नपाएको अधिकारको कुरा राख्नुपर्छ। र आदिवासी जनजातिको म नेपाली काङ्ग्रेसको सम्बन्ध फेरि मैले अन्यथा नहोला, म नेपाल आदिवासी जनजाति महासङ्घमा मैले राजनीति गर्दिनँ। हिजो शेर्पा सङ्घमा आउँदा चाहिँ म भित्र छिरेपछि राजनीति गरेन, तर बाहिर त राजनीति गर्नु पर्यो। बाहिर राजनीति गर्दै गर्दा म नेपाली काङ्ग्रेसको महाधिवेशन पनि दिँदै रानी शेर्पा, म शेरबहादुर थेवा चाहिँ मेरो पार्टी सभापति हो। एउटा कार्यक्रम गरेको थियो आदिवासी जनजातिबाट चाहिँ प्रशिक्षण कार्यक्रम थियो पार्टी कार्यालयमा। आदिवासीको कोटाबाट 15 जना केन्द्रीय सदस्य गएको छ, कार्यक्रम गरेको छ 4 जना पो रहेछ। मैले हिजो आदिवासी जनजातिबाट चाहिँ प्रतिष्ठानमा केन्द्रीय सदस्य खाने भयो आदिवासीको कोटा लिने, आदिवासीको जनजातिको कार्यक्रममा म किन नआएको? दुई दुईजना महामन्त्री चाहिँ एक दिन आउनु पर्दैन भनेर मैले शेरबहादुर सभापतिको अगाडि मैले झर्काएँ। पछि चाहिँ हाम्रो गगन महामन्त्री हुनुहुन्थ्यो, अर्को एउटा कार्यक्रममा ठुलै आउनु भएको छ कि छैन होइन, फेरि गाली गर्नु त आदिवासीप्रति हेर्ने दृष्टिकोण के, आदिवासीहरूले हेर्ने दृष्टिकोण अलिक फरक छ। तर हामीले सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षको उपलब्धिहरू पनि भएको छ, नभएको होइन। गणतन्त्रको उपलब्धि पनि भएको छ, नभएको होइन। तर नेताहरूको अलिक चालबालले अलिकति जनतामा निराशा छाएको छ। यो निराशालाई चिर्दै यो संविधानमा विकासको बाटोलाई रोकेको जुन रोकेको बुँदाहरूलाई चाहिँ चिरेर अगाडि चाहिँ अब कसरी विकास हुन्छ, त्यसलाई चाहिँ देशलाई विकास गर्नेतिर चाहिँ संविधान संशोधन हुन्छ भने ठिक छ, नत्र चाहिँ अब हामीले पाइरहेको संविधानको के अरे उसहरूलाई चाहिँ कटौती हुन्छ भने नेपाल आदिवासी जनजाति महासङ्घ चुप लागेर बस्ने छैन। यहाँहरूको साथ चाहिन्छ। र विशेष गरी आज यो हामीले चाहिँ तपाईँहरूलाई भाषण सुनाउँदा भन्दा पनि आज प्रशिक्षणबाट चाहिँ उत्सव उहाँहरू तपाईँहरूको क्षमता वृद्धि, तपाईँहरूको चाहिँ नेतृत्व विकास सबै भयो भने राम्रो हुन्छ। जुन नेतृत्व विकास भइसकेपछि एउटा थामी माथि कुर्सीमा भएपछि एउटा थामी तलबाट त्यसको विरोधी भए पनि माथि जाँदा त्यसको गर्व चाहिँ छाती ढुक्क फुल्छ क्या, ओहो हाम्रो थामी एउटा माथि रहेछ। त्यस कारण तपाईँहरूको नेतृत्व विकास गर्नुहोस्। नेतृत्व विकास गर्दै गर्दा मैले भन्नु अब जनजाति महासङ्घले के भूमिका खेल्नुपर्छ, सबै थामी एक हुनुपर्छ है। 32,000 छ, एउटा उता फर्किने एउटा यता फर्किने हुन्छ? हुँदैन। त्यो सबैको एक हुनुपर्छ। र कहाँ कहाँ के गर्नुपर्छ, आदिवासी जनजाति महासङ्घले पनि चाहिँ त्यसमा चाहिँ सरसहयोग गर्छ। म अब फेरि हाम्रो चाहिँ अरू साथीहरू पनि गएको, जनजाति महासङ्घमै गएको र केही मैले अध्यक्षज्यूलाई सोधेको छु, केन्द्रीय सदस्यहरू अझ मनोनित गर्न बाँकी रहेछ, उनीहरूको पक्षको पनि दुई चारजना मनोनित राखौँ, सल्लाहकार राखौँ, सबै मिलेर 32,000ले 32,000 थामीले झुरुक्क उचाल्न सके त एकदम छिटो हुन्छ नि त। सङ्ख्या धेरै छैन नि त, विकास गर्न एकता हुन र क्षमता वृद्धि गर्न त धेरै टाइम लाग्दैन नि त। त्यस कारण चाहिँ तपाईँहरू एक भएर अगाडि बढ्नुहोस् र यो आजको कार्यक्रमले तपाईँहरूलाई चाहिँ नेतृत्व विकास गर्ने, क्षमता वृद्धि गर्ने हौसला मिलोस् र राम्रो फेरि नेतृत्व मिलोस्। अब नेता भन्नाले एकैचोटि मान्य मन्त्री हुनुपर्छ भन्ने छैन। अहिले त गाउँपालिकाको सदस्यदेखि वडा अध्यक्षदेखि गाउँपालिकाको अध्यक्षदेखि विभिन्न क्षेत्रमा सबै ठाउँमा छ। र नेतृत्व विकास भइसकेपछि अरू कुरा भएन, आफ्नो कुरा मनमा लागेको कुरा पनि राख्न सक्नु त्यो पनि ठुलो कुरा हो। हिजो चाहिँ म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। हाम्रो चाहिँ अब कोसन तालिम मेरो गाउँमा सिकाएको शेर्पाहरू, शेर्पेली केटाहरूको नाम पनि भन्न नजाने, फलाना के नाम हो, त्यो त राखिको शेर्पा भनेर उता भनेपछि त पछि चाहिँ सिकाएपछि त माग त छोड्दै नछोड्ने रहेछ। त्यसकारण आफ्नो कुरा प्रश्न राख्न सकिन्छ। तपाईँहरूको यहाँ महिलाहरू हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो चाहिँ महिलाहरूको फेरि धेरै चाहिँ चान्स छ। अहिले फेरि 33% महिला भन्छ। हिजो मेरो शेर्पा सङ्घमा 5जना उपाध्यक्ष थियो, 2जना महिला बनाउनु पर्ने, महिला उम्मेदवार नभेटेर भेट भएको, किन केन्द्रीय सदस्य भएको हुनुपर्ने। हेर्नुहोस् होइन, सिधै तलबाट ल्याउनु नभएर केन्द्रीय सदस्य हुनुपर्ने, बल्ल बल्ल चाहिँ दुईजना आफ्नै मान्छेहरू भेटेर उपाध्यक्ष बनायो। त्यसैले महिलाहरूको धेरै चाहिँ चान्स छ। केन्द्रीय सदस्यमा 7जना महिला राख्नुपर्ने, महिला नै नपाएर बर्बाद। अब त्यो केन्द्रीय सदस्य त सिधै ल्याउनु मिल्ने भएको र सिधै ल्याएर चाहिँ त्यो आखिर चुनाव त चुनावै भयो, त्यो पनि जित्यो। त्यसकारण चाहिँ महिलाहरूको धेरै अवसर छ, महिला दिदीबहिनीहरू अगाडि बढ्नु होला। र यो तपाईँहरूको चाहिँ कार्यक्रम मैले त फेरि भन्दा भन्दा अलिक लामो भयो, तपाईँहरूको कार्यक्रम चाहिँ एकदम राम्रोसँग सम्पन्न होस् र तपाईँहरूले पनि केहीबाट केही कुरा सिकोस् र हामीहरूको कुरा चाहिँ हक हितको लागि कुरा गर्ने होस् भन्दै मेरो भनाइ यही राख्दछु। र अन्तिममा मलाई यो प्रमुख अतिथि राख्नु भएकोमा यहाँलाई धन्यवाद दिँदै मेरो भनाइ यही राख्दछु। धन्यवाद।
धन्यवाद। आजको यस नेपाल थामी समाज थामी समुदायमा राष्ट्रिय स्तरको एक दिवसीय नेतृत्व विकास तथा क्षमता अभिवृद्धि कार्यक्रममा।